राम्रो वकिल कसरी छनोट गर्ने? आजको जुन विषयवस्तु छ त्यो विषयवस्तु चाहिँ मेरो पहिलाको विषयवस्तुहरूभन्दा बिल्कुलै फरक रहेको छ। तर आजको जुन यो भिडियो बनाउनुको प्रमुख उद्देश्य भनेको चाहिँ धेरै नेपालीहरूको जुन कम्प्लेन छ, मैले चाहिँ राम्रो वकिल प्राप्त गर्न सकिनँ, मैले वकिल छनोट गर्नै जानिनँ है, मैले कसरी वकिल छनोट गर्ने भन्ने जुन किसिमको बुझाइरहेको छ, आज मैले तिनै तपाईहरूको चाहिँ समस्यालाई समाधान गर्दै यो टपिकमा भिडियो बनाइरहेको छु। अर्थात् तपाईँले राम्रो वकिल, तपाईँलाई पाएक पर्ने वकिल चाहिँ कसरी छनोट गर्ने भन्ने सन्दर्भमा आजको यो भिडियो रहेको छ। अब यो राम्रो वकिल भनेको ह्यान्डसम वकिल, राम्रो चिटिक्क परेको राम्रो वकिल पनि होइन। राम्रो वकिल भनेको चाहिँ तपाईँले तपाईँको समस्या लिएर कुनै वकिललाई भेट्दै गर्दाखेरि तपाईँको समस्यालाई समाधान गर्नको लागि चाहिँ उहाँको उक्त विषयवस्तुमा कतिको ज्ञान छ भन्ने कुरा हो। तपाईँको समस्यालाई समाधान पहिला पनि यस्तै यस्तै प्रकृतिको केसहरू समस्याको समाधान गर्नुभएको छ कि छैन भन्ने कुरा हो। र तपाईँ उहाँको फर्ममा जाँदै गर्दाखेरि तपाईँसँग चाहिँ कस्तो बिहेभ उहाँले गर्दै हुनुहुन्छ त्यो कुराहरू हो। यो सम्पूर्ण कुरालाई ध्यानमा राखेर चाहिँ तपाईँले आफ्नो वकिल छनोट गर्नुपर्ने हुन्छ। मानौ तपाईँ कुनै समस्या लिएर कुनै पहिला सुरुमा कुनै वकिल भेट्न जानुभयो भने तपाईँले आफ्नो समस्या राम्ररी राख्नुहोस्, त्यो समस्यालाई कसरी समाधान गर्न सकिन्छ उहाँसँग राम्ररी कन्सर्न गर्नुहोस् र कन्सर्न गरिसकेपछि अब तपाईँले यो समस्याको समाधान गरे बापतमा चाहिँ आफ्नो फी चाहिँ कसरी लिनुहुन्छ या भने मैले कसरी फी तिर्न सक्दछु भन्ने कुराको राम्ररी उहाँलाई सोधपुछ गर्नुहोस्। र मानौ उहाँले चाहिँ अर्थात् त्यो उहाँ तपाईँले भेट्नुभएको वकिलले चाहिँ मेरो तपाईँले अफिस दर्ता यो हो, त्यसपछि मैले यो काम गरे बापतमा यति फी हो भनेर मजाले स्ट्रक्चर वाइज भन्नुभएको छ र तपाईँसँग भोलिको दिनमा फी चार्ज गर्दा पनि त्यही अनुसारले फी तपाईँको लिनु भइरहेको छ भने उहाँले चाहिँ स्ट्रक्चर वाइज तपाईँको काम गर्नु भइरहेको छ भने त्यो तपाईँको लागि राम्रो वकिल हुनसक्छ। र कुनै वकिल तपाईँले भेट्नुभयो तर उहाँले चाहिँ अँ हुन्छ हुन्छ ल ठिक छ नि त, म मुद्दा जिताइदिन्छु, ल ल ल राख्नु राख्नु र त्यहाँ गर्नुहोस्, ल ल अहिले जानुहोस् पछि आउनुहोस् भन्नुभयो, अनि फेरि एक हप्तामा फोन गर्नुहुन्छ 10,000 माग्नुहुन्छ, अनि अर्को केही समयपछि फेरि फोन गर्नुहुन्छ फेरि 15,000 हालिदिनु पऱ्यो अनि काम हुन्छ भनिरहेको छ भने त्यस्तो अवस्थामा चाहिँ तपाईँले सोच्नुपर्ने हुन्छ कि he is not good for you or she is not good for you है, तपाईँको लागि चाहिँ त्यो वकिल उपयुक्त नहुन सक्छ त्यस्तो किसिमको बिहेभ छ भने। त्यसैले चाहिँ अनि अर्को कुरा चाहिँ जहिले पनि हामीले बुझ्नुपर्ने अर्को कुरा चाहिँ काम भनेको जहिले पनि कानुन बमोजिम हुन्छ भनेर तपाईँले बुझ्नुहोस् है। कानुनभन्दा विपरीत मानौ मैले यहाँ यहाँ मिलाइदिनु पर्छ, मलाई चाहिँ तपाईँले यति व्यवस्था गरिदिनु भनेर कुनै वकिलले तपाईँलाई भन्छ भने तपाईँले त्यहाँ चाहिँ सोच्नुपर्ने हुन्छ, ओहो यो त के भइरहेको छ भनेर। किनकि अब म यो मिलाइदिन्छु त्यो मिलाइदिन्छु भनेर तपाईँलाई यति लिनुहोस्, तपाईँको मान्छे छुटाइदिन्छु भनेर कसैले भन्छ भने पनि तपाईँले त्यहाँनिर अलिकति सोच्नुपर्ने हुन्छ। किनकि एउटा राम्रो वकिलले के भन्नुहुन्छ भन्दाखेरि जहिले पनि कानुन बमोजिम म काम गर्छु, कानुन बमोजिम म प्रयास गर्छु र मेरो फी भनेको यति हो है, अनि त्यसपछि मैले तपाईँको छुट्याइदिए बापत लिने होइन, मैले तपाईँको प्रतिनिधित्व गरेर अदालतमा बोल्दे बापतको फी लिन्छु भनेर जुन वकिलले तपाईँलाई यो तरिकाबाट तपाईँसँग कुरा गर्नुहुन्छ त्यो वकिलसँग तपाईँले गएर आफ्नो काम गर्नुहोस्। किनकि छुटिने भनेको जहिले पनि कानुन बमोजिम छुटिने हो है। अब मानौ कुनै व्यक्तिकोले बोकेको झोलाबाट चाहिँ लागु औषध बरामद भएको छ, मानौ कुनै मैले बोकेको एउटा झोला बोकिरहेको छु, म कुनै व्यक्ति भएँ, मैले बोकेको झोलाबाट चाहिँ लागु औषध मजाले गाँजा मजाले भेटेको छ है, 20 केजी 30 केजी 50 केजी भेटेको छ मैले बोकेको, अब भने यस्तो अवस्थामा त्यो मान्छे नछुटिन सक्छ, हामीले बुझ्नुपर्ने कुरा। तर मैले बोकेको झोलाबाट होइन कि उ त्यहाँ राखेको झोलाबाट चाहिँ गाँजा भेटेको हो, प्रहरीले शङ्का गर्यो त्यो झोला पनि यसैको हो भनेर चाहिँ अनि मलाई समातेर चाहिँ अदालतमा लियो, अनि त्यस्तो बेला मैले वकिल हायर गरेँ भने अब त्यो वकिलले त्यो तपाईँलाई चाहिँ छुटाउनको लागि प्रयास गर्ने हो। त्यसरी चाहिँ हामीले जहिले पनि कानुन बमोजिम चाहिँ छुट्ने कुरालाई छुटाउने हो, कानुन बमोजिम नछुटिने कुरालाई म मिलाइदिन्छु, म यसो गरिदिन्छु उसो गरिदिन्छु, न्यायाधीश मेरो आफ्नै मित्र हो, उहाँ साथी हो, सेटिङ हो, म गरिदिन्छु भन्ने कुनै वकिलले तपाईँलाई त्यसरी कुरा गर्छ भने त्यस्तो वकिलहरूकोमा लागेर चाहिँ तपाईँहरूले चाहिँ आफ्नो पैसाको बर्बादी गर्नुहुन्छ, उहाँहरूबाट तपाईँ टाढा रहनुहोला। यो मेरो आफ्नो सुझाव भयो तपाईँलाई है। अब तपाईँको आफ्नो तपाईँले के गर्नुहुन्छ त फेरि त्यो तपाईँको कुरा भयो। र जहिले पनि वकिल सिलेक्ट गर्ने बेला एकदमै फाइन, सुरुमा एकदमै हुने, एकदमै भने उसको फीको बारेमा या कामको बारेमा, समयको बारेमा, लाग्ने कुराहरूको बारेमा एकदमै स्पष्ट रूपमा सोध्ने, अनि सोधेर तपाईँ ओके now अब ठिक छ भन्ने जस्तो लाग्छ भने काम अगाडि बढाउने, ठिक छैन जस्तो लाग्छ भने त्यो कामलाई बिचमै भनौँ न त्यो सुरुवातै नगर्ने कि त्यसलाई रोकिदिने है। तपाईँको क्षमता छ, उसलाई पे गर्न सक्छ, उसलाई हायर गर्न सक्छ भने काम अगाडि बढाउनुहोस् त्यस्तो वकिलहरूसँग जसले तपाईँलाई कम्प्लिट कुरा गरिदिएको छ भने। यदि सकिँदैन भने चाहिँ तपाईँले भनौँ न फेरि अर्को पनि त अप्सन छ नि त, अर्को अप्सनमा तपाईँ जान सक्नुहुन्छ। तर जसले चाहिँ म छुट्याइदिन्छु, ए भोलि नै निकालिदिन्छु तपाईँको मान्छे, भयो तपाईँको काम भोलि नै हुन्छ भन्नेतर्फ तपाईँ चाहिँ लाग्नुभयो भने चाहिँ त्यस्तो वकिलले चाहिँ तपाईँलाई डुबाउँछ। त्यस्तो त्यो जादुको छडी छैन के गर्ने, जहिले पनि डिसिजन न्यायाधीशले हो, जजले हो। वकिलले भनेको जहिले पनि तपाईँको रिप्रेजेन्ट, तपाईँको मान्छेको वा तपाईँलाई चाहिँ रिप्रेजेन्ट गरेर तपाईँको कुरा कोर्टमा राख्ने हो। छुटिने नछुटिने भोलि कानुनले गर्छ, जजले डिसाइड गर्छ। त्यसैले चाहिँ वकिलले छुट्याउने भन्ने होइन, वकिलले जहिले पनि तपाईँको कुरालाई राख्नेसम्मको काम उसको अधिकारको कुरा हो। त्योभन्दा पछाडि त जजले गर्नुहुन्छ नि त। सो हामीले त्यो जहिले पनि त्यति चाहिँ माइन्ड बुझ्नुपर्छ। ए तपाईँ छटपटेर ल आजै छुट्टा भोलि नै छुट्टा भयो भने तपाईँको भनेर तपाईँ लाग्नुभयो भने पैसाको मात्रै सत्यनाश हुन्छ। यसरी हो। यसरी चाहिँ तपाईँले राइट वकिल र रङ वकिल कसरी छुट्याउने भन्ने आजको यो टपिक मैले जुन रहेको छ, तपाईँको लागि राम्रो वकिल कसरी छनौट गर्ने भन्ने जुन टपिक छ, मैले त्यो टपिकमा यो साधारण तपाईँलाई जानकारी दिएँ होला। यो मेरो आफ्नो कुराहरू हो, तपाईँले अझै यसमा थपेर अझै कुराहरू बुझ्न पनि सक्नुहुन्छ। यति भन्दै फेरि अर्को भिडियोको साथमा अर्को दिन उपस्थित हुने बाचा गर्दै अहिले भने यहाँबाट बिदा हुन्छु। यदि तपाईँलाई यस्तै यस्तै भिडियोहरू हेर्न मन लागेको छ भने मेरो टिकटक च्यानललाई चाहिँ फलो गर्न, मेरो युट्युबलाई सब्सक्राइब गर्न र मेरो यो फेसबुक जुन छ फेसबुकलाई पनि फलो गर्न चाहिँ नबिर्सिनु है त। यति भन्दै फेरि अर्को दिन भेट हुने बाचा गर्दै अहिले भने बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल, जय देश अनि जय कानुन।